अहिले चाहिँ हामी।
यो त्रिपक्षीय स्टेटसले नि फिल्म इन्डस्ट्री नै फोहोर भयो भनेर आरोप प्रत्यारोप पनि चल्यो, तपाईँमाथि पनि आरोप लाग्यो होइन?
हजुर।
के भन्न चाहनुहुन्छ, के फोहोर बनाइदिया हो तपाईँले?
होइन, त्यो चाहिँ यस्तो भयो, अब त्यति बेला कस्तो भयो भने अलिकति मेरो पनि गल्ती चाहिँ आफूले स्वीकार्नै पर्छ होइन। किनभने जुन हिसाबको म मान्छे, अघि हाम्रो प्रकाश सरले पनि भन्नुभयो, मान्छे अनुसारको चाहिँ भएको थिएन फेसबुकमा मेरो पनि स्ट्याटसहरू। त्यो कुरा चाहिँ मेरो पनि गल्ती कहीँ न कहीँ चाहिँ भएकै हो। त्यो कुराहरू चाहिँ अहिले सुधारेर अब हामी चाहिँ फिल्ममै केन्द्रित छौँ, फिल्मकै रिलिजकै मा केन्द्रित छौँ अहिले चाहिँ।
जस्तै तपाईँ एउटा हुन्छ नि फिल्म इन्डस्ट्रीमा काम गर्ने व्यक्ति भनेपछि हजुरलाई चाहिँ एउटा ऐनाको रूपमा हेरिन्छ क्या अडियन्सहरूले। अब यसरी जे मन लाग्यो त्यही फेसबुकमा स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ हजुरको पर्सनालिटीमा केही प्रश्न आउने हो कि होइन, हुन्छ नि अडियन्सले चाहिँ हजुरबाट के सिक्ने भन्ने खालको कुराहरू पनि आउन सक्छ नि त।
होइन, त्यो चाहिँ यस्तो भयो, केही कुराहरू चाहिँ के हुन्छ भने अब तपाईँहरूलाई पनि थाहै छ होइन, त्यो अलिकति कसैले प्रोभोक गर्यो भने चाहिँ टलरेट गर्न गाह्रो हुन्छ नि त कुनै कुनै बेला।
मलाई लाग्छ तामाङ समुदायको विभिन्न पात्रहरू हामीले विभिन्न कालखण्डमा चाहिँ रमाइलो गराउने खालको अथवा छोटो छोटो क्यारेक्टरहरू देख्दै आइरहेका थियौँ र यसपालि चाहिँ त्यो कथा फुल कथा नै हामीले मूल धारको सिनेमामा समेट्ने प्रयास गरेका छौँ।
भेट्नु भएको छैन त अहिलेसम्म?
भेट्नु भएको छैन, वेटिङमा हुनुहुन्छ हो?
हजुर, अब भेट्ने तर्खरमा छु भनौँ।
कस्तो खालको मान्छे चाहिँ चाहनुहुन्छ हजुरले चाहिँ, हुन्छ नि यस्तो भयो भने चाहिँ मेरो लागि पर्फेक्ट हुन्छ भन्ने खालको?
त्यो चाहिँ अहिले ठ्याक।
प्रकाशजी जस्तो कि धिरजजी जस्तो?
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, नायिका उपासना सिंह ठकुरीले अब विवाहको बारेमा सोच्नुपर्ने बेला आएको बताएकी छिन्। अघिल्लो पटक चलचित्र खुस्मामा नायक धिरज मगरसँगै काम गर्दा धिरज र उपासनाको प्रेम सम्बन्धको खुबै चर्चा चलेको थियो। त्यसपछि चर्चा सेलायो। यही 13 असोजबाट रिलिज हुने चलचित्र माइती घरमा फेरि उपासना र धीरजको जोडी नै दोहोरिएका छन्। यो चलचित्रबाट उपासनासँग धिरज एक वर्षपछि पुनः पर्दामा आउँदैछन्। दर्शकबिन, त्यसो त यो चलचित्रमा प्रकाश सपुत, केदार प्रसाद घिमिरे पनि मुख्य भूमिकामा छन्। बिहिबार चलचित्र माइती घरको काठमाडौँमा एक समारोहबीच ट्रेलर रिलिज पनि गरिएको छ। ट्रेलर रिलिज समारोहमा उपासनाले विवाहका चाहना व्यक्त गर्दा धिरज अर्को छेउमा मुसु मुसु हाँसिरहेका देखिन्थे। नायक प्रकाश सपुतले पनि उनलाई विवाहको लागि उत्प्रेरित गरेको देखियो। प्रकाशले पनि कार्यक्रममा केही नयाँ कुरा राखेका छन्। गत साता अर्को चलचित्र बलिदानका निर्माता निर्देशक सन्तोष सेनसँग फेसबुकमा यही चलचित्र माइती घरका निर्माता रोहित अधिकारीका निकै आरोप प्रत्यारोप चलेको थियो। त्यो बारे आज रोहितले पनि केही कुरा खुलासा गरेका छन्। यी सबै कुरा यस रिपोर्टमा राखिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं माइती घरको ट्रेलर रिलिजमा गरिएको कुराकानीतर्फ नै।
पर्सनल जिन्दगीमा कतिको दबाब आइरहेछ विवाहको लागि?
हजुर, मलाई त त्यस्तो छैन, अहिले नै दबाब आइसकेको चाहिँ छैन।
हजुर।
आफैमा चाहिँ फिल भएको छ कि छैन अब बिहे गर्नुपर्छ भन्ने खालको?
त्यस्तो कोही भेट्यो भने त आउँछ होला।
भेट्नु भएको छैन त अहिलेसम्म?
भेट्नु भएको छैन, वेटिङमा हुनुहुन्छ हो?
हजुर, अब भेट्ने तर्खरमा छु भनौँ।
कस्तो खालको मान्छे चाहिँ चाहनुहुन्छ हजुरले चाहिँ, हुन्छ नि यस्तो भयो भने चाहिँ मेरो लागि पर्फेक्ट हुन्छ भन्ने खालको?
त्यो चाहिँ अहिले ठ्याक।
प्रकाशजी जस्तो कि धिरजजी जस्तो?
हजुर, अब त्यो चाहिँ हजुरहरूले माइती घर हेर्नुपर्छ अनि त्यसमा दुईजनामा हजुरहरूले आफै डिसाइड गर्न सक्नुहुन्छ होला। र हाम्रो फिल्म माइती घरको बारेमा भन्नुभन्दा अगाडि चाहिँ सेप्टेम्बर 9मा जेनजी आन्दोलनमा हामीले गुमाउनु भएको, शहीद हुनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र एकदमै गहिरो संवेदना छ। र हाम्रो देशमा पहिलो लेडी इन्टरिम प्रधानमन्त्रीज्यूलाई पनि र सँगसँगै मन्त्रीज्यूहरूलाई पनि धेरै धेरै हार्दिक बधाई छ हाम्रो फिल्म टिमबाट। र माइती घरको कुरा गर्नुपर्दाखेरि धेरै भनिसक्नुभयो है, अनि एकदमै विशेष छ यो फिल्म मेरो लागि। माइती घर भन्ने बित्तिकै अब 60 वर्ष अगाडिको एकदमै आइकनिक फिल्म पनि याद आउँछ र यस्तो राम्रो फिल्ममा मलाई हाम्रो प्रड्युसर सर, डिरेक्टर सरले अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो सबै कास्ट एन्ड क्रु, सबै मेरो सिनियर्सहरूलाई पनि धेरै धेरै सम्मान र माया। र यो भन्न चाहन्छु कि एकदमै राम्रो एक्ट्रेस आउनुभएछ श्यामाश्री शेर्पा, उहाँको डेब्यू फिल्म र एकदमै राम्रो काम गर्नुभएको छ र हामी सबैजनाबाट एकदम धेरै welcome छ उहाँलाई है। Thank you.
पानी बराबर भएकै हो त
एन्सर चाहिँ खै त? ओके, पहिला पहिला चाहिँ धिरजजीले के भन्नुभन्थ्यो के अरे साम्राज्ञीसँग चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ भन्नुभएको थियो क्या, अनि अहिले चाहिँ ब्याक टु ब्याक उपासनाजीसँग फिल्म आइरहेको छ, कतिको कम्फर्टेबल फिल गर्नुहुन्छ उपासनाजीसँग, साम्राज्ञीसँग कम्फर्टेबल या उपासनाजीसँग?
भन्नुहुन्थ्यो साम्राज्ञी।
होइन, अफकोर्स I think भनौँ न हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। अनि हिजो अस्ति भर्खरै रुकुमैको 150 मिलियन भ्युज क्रस भयो। त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and I think माइती घरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यही हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइती घर हेरिसकेपछि। So see you guys then, thank you.
खुस्मामा जस्तो केमिस्ट्री थियो त्यो अलिक देखिँदैन क्या यहाँनिर, के हो कि अब प्रश्न पनि उठ्छ नि त, जस्तो केमिस्ट्री थियो
सम्बन्ध बिग्रेकै हो
है अब त्यो त के अरे मुभीमै हेर्नु त, अब मुभीमै सँगै छैन स्क्रिनमा होइन, अब त्यही अनुसारले हो।
रियलमा चाहिँ।
मुभीमा पनि सँगै हुनुहुन्न, रियलमा पनि हुनुहुन्न भन्ने बुझ्नु पर्यो,
होइन मुभीमा त अब ट्रेलर तपाईँले हेर्नुभयो त ट्रेलरमा कुनै सर्टमा सँगै थियो?
रियलमा पनि हुनुहुन्न भनेपछि।
मैले तपाईँलाई ट्रेलरको बारेमा सोधेको।
धिरजजी, यो फिल्मसँगै अरू तिनवटा फिल्म पनि जुत्दैछ होइन, सो कतिको प्रिपेयर हुनुहुन्छ त्यो जुत्नको लागि, जित्नको लागि चाहिँ?
हजुर होइन, I think भनौँ न सबै मुभिजहरू राम्रो बनेकै छ जस्तो लाग्छ मलाई। जुन हिसाबको दर्शकहरूको एउटा अपेक्षा छ, I'm sure त्यो एक्सपेक्टेसन्सहरू त्यो मुभीले मिट गर्छ अनि त्यही अनुसारको हाइप पनि आइरहेको छ सबै मुभीबाट। अब हाम्रै मुभी माइती घरको लागि पनि I think अडियन्सहरू they really excited. भनौँ न first time I think trailer हेर्दाखेरि पनि तपाईँहरूलाई नै एकदमै रमाइलो लाग्यो होला। र दसैँको बेलामा I'm sure सबैजना आफ्नो परिवारहरूसँग बसेर एउटा पारिवारिक भनौँ एउटा माहौलमा I'm sure माइती घर गएर हेर्नुहुन्छ र हेरिसकेपछि चाहिँ they will be entertain for sure.
Okay, धिरजजीलाई मेरो अर्को
पछाडि पनि सोध्न देऊ।
हजुर
अरू फिल्म चाहिँ हेर्नु चाहिँ हुन सँगै जुधेको फिल्म।
त्यो त अफकोर्स हेरिन्छ नि। I think ठ्याक्क एक वर्षपछि होला तपाईँहरूसँग भेट्ने अपर्च्युनिटी पाएँ, त्यसको लागि म एकदमै ग्रेटफुल छु। ट्रेलर कस्तो लाग्यो हजुरहरूलाई? एकदमै I'm sure भनौँ न दसैँमा जुन हिसाबको एन्टरटेनमेन्ट यो मुभीले दिन्छ, अघि केदार दाईले भन्नुभएको जस्तो देशको स्थिति हेर्दाखेरि एउटा केही एउटा मलम लाउने काम गर्छ कि भन्ने आशा छ हाम्रो।
आगो।
I'm sure दर्शकहरूले पनि एकदमै इन्जोय गर्नुहुन्छ होला, किनकि मुभी एकदमै राम्रो बनेको छ। फर्स्ट अफ अल त I think यो मुभी फर्स्टमा स्क्रिप्ट आउने बेला नै मलाई एकदमै मन परेको हो। झन्डै हाम्रो डिरेक्टर मिलन दाईले झन्डै 2 वर्ष अगाडि लगभग उहाँले अप्रोच गर्ने बेलामा त्यति बेला नै I was happy with the script अनि स्क्रिप्टमा काम गरौँ भनेर अगाडि बढ्यौँ। तर फाइनली माइती घर आयो। रोहित दाई जो आउनुभयो, रोहित दाईले नि यो प्रोजेक्टको लागि एकदमै राम्रो किसिमको टाइटलदेखि लिएर सबै भनौँ न उहाँको प्रोडक्सन हाउसदेखि सबै कुरा सजिलो बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु रोहित दाईलाई। र मेरो cast and crew, I am so happy with them. I think जुन हाम्रो क्यारेक्टर्सहरू छ यो मुभीमा, अघि केदार दाईले भन्नुभएको जस्तो एउटा तामाङ गाउँको क्यारेक्टर्सहरू कस्तो चाहिँ हुन्छ त, त्यो गाउँको परिवेशमा उनीहरूको लाइफ कस्तो छ त भन्दाखेरि त्यो एकदमै राम्रो तरिकाले देखाएको छ जस्तो लाग्छ मलाई माइती घरमा। सो आशा छ तपाईँहरूले एकदमै माइती घरलाई एकदमै धेरै माया दिनुहुन्छ यो आउने दसैँ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
हस्,
Prakashji, back to back film छ होइन, कतिको प्रेसर फिल भइरहेछ अनि फेरि फिल्म डाइरेक्सन गर्नुहुन्छ कि गर्नुहुन्न यो वर्ष?
ओके, प्रकाशजीको लागि।
शान्ति ल्याउने कुरा थियो नि त होइन?
यो वर्ष चाहिँ रिलिजको चलचित्रहरू धेरै भएको भएर चाहिँ आफ्नै प्रोडक्सनमा अथवा आफ्नै डिरेक्सनमा काम गर्ने कुनै प्लान बनेको छैन। मेबी अर्को वर्ष हुनसक्छ। Thank you.
अभिनय रहेको दुईटा फिल्म एकैसाथ रिलिजमा आउँदैछ होइन, पहिलो प्राथमिकता कुन चाहिँलाई दिनुहुन्छ हजुर?
छ एउटा छोरा छ, म कसलाई पहिलो प्राथमिकता दिनु? छोरी माइतीघर, हरबहादुर छोरा विशेष।
भनेपछि पहिला माइती घरलाई नै।
आज सोल्टिनीको पनि टिजर रिलिज भएको छ, उहाँहरू सल्लाह गरेर गर्नुभएको रहेछ। रोहित सर यस्तो उदार मनको हुनुहुन्छ। र आजबाट फेरि परिस्थितिलाई अथवा हामीले जे कर्म गरिरहेका छौँ त्यो कर्मलाई सामान्य बनाउने प्रयास हाम्रो तर्फबाट पनि भयो र यहाँको तर्फबाट पनि भयो। आशा गर्छु सबैजना सुरक्षित रहनुभयो होला र आभार पनि व्यक्त गर्न चाहन्छु। देशको एउटा परिवर्तन समयमा तपाईँहरूको आफ्नो आफ्नो साइडबाट मैले धेरै अनुहारहरू सोसियल मिडियामा देखिरहेको थिएँ। आफ्नो ज्यानको माया नगरेर क्यामेरा लिएर पेपर लिएर जसरी तपाईँहरू कुद्नुभयो त्यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु र यसै गरी तपाईँहरूको योगदान भइराखोस्, शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। माइतीघर चाहिँ अब त्यही हो, हरेक चलचित्र हामी कलाकारहरूले चाहिँ विशेष छ नै भनिन्छ। यो झन् मेरो लागि विशेष छ। मलाई फर्स्टमा चाहिँ रोहित अधिकारी सरले एप्रोच गर्नुभएको थियो, त्यसपछि सेकेन्ड भेट मेरो आदरणीय केदार सरसँग भएको थियो, त्यसपछि मिलन सरसँग बसेर हामी चलचित्र गर्ने नै फाइनल गरेका थियौँ। र म फर्स्ट टाइम चाहिँ अरू कुराहरूमा भन्दा हाउससँग अथवा एउटा यो रोहित अधिकारी फिल्मसँग काम गऱ्यो भने चाहिँ एउटा सिनेमेटिक एक्सपिरियन्स पनि हुन्छ भन्ने लोभले पहिलो एप्रोचमै ग्रिन सिग्नल चाहिँ त्यसरी दिएको थिएँ। हुन पनि उहाँको गाजलुदेखि पछिल्लो फर्की फर्कीसम्म हेऱ्यो भने चाहिँ एउटा ह्युज सिनेमेटिक एक्सपिरियन्स उहाँले दिँदै आउनुभएको छ आफ्नो चलचित्रहरू मार्फत। र यसपालि चाहिँ अलिकति समाजको कथा उहाँले टिप्नु भएको छ मिलन तामाङ मार्फत। मलाई लाग्छ तामाङ समुदायको विभिन्न पात्रहरू हामीले विभिन्न कालखण्डमा चाहिँ रमाइलो गराउने खालको अथवा छोटो छोटो क्यारेक्टरहरू देख्दै आइरहेका थियौँ र यसपालि चाहिँ त्यो कथा फुल कथा नै हामीले मूल धारको सिनेमामा समेट्ने प्रयास गरेका छौँ र एकदमै राम्रो, जसको डिरेक्टर नै मिलन तामाङ हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सम्बन्धित समुदायलाई पनि न्याय हुने गरी कथा उठेको छ जस्तो मलाई महसुस भएको छ सरसर्ती हेर्दाखेरि, स्क्रिप्ट पढ्दाखेरि, र हामीले पनि त्यो समुदायको कथालाई आफ्नो पात्र अनुसार न्याय दिन सकेका छौँ भन्ने विश्वास लिएको छौँ। त्यही हो, परिस्थिति सामान्य बन्दै जाओस् र 13 गतेदेखि सबै चलचित्र हलमा माइतीघर हेर्न उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। र एकदमै पारिवारिक भएर प्रेमिल भएर उहाँहरूसँग काम गर्ने मौका मिल्यो। मेरो लागि त मैले ठ्याक्कै मेरो पर्सनल जीवनमा चाहिँ ब्याड टाइममा यो चलचित्र गरेको थिएँ र यसले मलाई निकै हौसला दिएको थियो। म रोहित अधिकारी सरलाई पर्सनली धन्यवाद दिन चाहन्छु। उहाँ एकदमै पोजिटिभ एन्ड एनर्जेटिक मान्छे हुनुहुन्छ। कहिलेकाहीँ फेसबुक हेर्दाखेरि चाहिँ कन्फ्युज हुन्छु, अनि हेऱ्यो भने चाहिँ पर्सनल्ली चाहिँ उहाँ एकदमै मलाई पोजिटिभ र एनर्जेटिक लाग्यो। हामी सबैजनालाई यति माया गरेर उहाँले सेटमा एनर्जी दिनुहुन्थ्यो, त्यसको लागि पनि धन्यवाद दिँदै 13 गते भेटौँला।
प्रोड्युसरज्यूलाई दिउँ न, अस्ति रिसेन्ट तपाईँहरूको विवाद आएको थियो नि, तीन पक्ष त्रिपक्ष विवाद होइन, त्यो विवादको सेटलमेन्ट कसरी भयो भनिदिनु होला आज।
ओके, रोहितजीलाई।
के भएको छैन कि बाँकी छ कि? पुलिस प्रशासन होइन, विविध सुनिरहेको थियौँ हामीले है, के भयो त्यो विवाद, कहाँसम्म पुग्यो, सेटलमेन्ट भयो कि भएन?
होइन, पहिलो कुरा त विवाद हाम्रो केहीमा पनि थिएन र छैन पनि अहिले पनि। सबैजनाले बिजनेस गर्नै आउनु भएको छ, हामी पनि बिजनेसै गर्न आएका छौँ। सबैजना चाहिँ हामी मिलेरै अगाडि बढिरहेछौँ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यो विवाद चाहिँ मलाई अहिले चाहिँ त्यो विवाद एउटा पोइन्टमा भएको जस्तो लागेको थियो, तर त्यो अब देशको यो परिस्थितिले गर्दा पनि हामी चाहिँ सबै एकजुट भएको छौँ अहिले चाहिँ।
त्यो हेलमेट काण्ड चाहिँ के हो खासमा?
होइन, त्यो हेलमेट काण्ड चाहिँ अब यस्तो हो, त्यो अब खासै त्यो त्यति बेला चाहिँ हाम्रो के थियो भने अब तपाईँ हामीसँग पनि हामी सबै बस्दाखेरि चाहिँ साथीभाइ बस्दाखेरि अब अलिकति जिस्किन्छ, के गरिन्छ होइन, त्यो कुराहरू चाहिँ बाहिर आएको मात्रै हो, त्यस्तो केही पनि होइन।
साइबर सेनाको कुराहरू थियो नि, हजुरलाई धम्की आएको भन्ने कुराहरू थियो।
होइन, त्यो पहिला अब त्यस्तो कुराहरू थियो कि जस्तो लाग्थ्यो, हाम्रो सब विवाद मिलिसक्यो। त्यही भएर यो विषयमा चाहिँ हामी अहिले चाहिँ त्यो धेरै उ गर्न चाहन्नौँ। अहिले चाहिँ अलिकति यो फिल्मकै प्रमोसन रिलिजकै तयारीमा हामी चाहिँ छौँ।
तपाईँले उजुरी पनि दिनुभएको थियो, के भयो?
होइन, त्यो हाम्रो सबै कुराहरू त्यो पुरानो कुराहरू थियो, त्यो जस्तो देशको परिस्थिति अर्कै मोडमा भएको बेला त्यो कुरा थियो र अहिले अर्कै मोडमा छ। त्यही भएर हामी चाहिँ अहिले सबैजना चाहिँ दाजुभाइ हामी एक भएर चाहिँ लाग्नुपर्छ, आफ्नो क्षेत्रबाट सबैले सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ अहिले चाहिँ हामी।
यो त्रिपक्षीय स्टेटसले नि फिल्म इन्डस्ट्री नै फोहोर भयो भनेर आरोप प्रत्यारोप पनि चल्यो, तपाईँमाथि पनि आरोप लाग्यो होइन, के भन्न चाहनुहुन्छ?
हजुर,
के फोहोर बनाइदिया हो तपाईँले?
होइन, त्यो चाहिँ यस्तो भयो। अब त्यति बेला कस्तो भयो भने अलिकति मेरो पनि गल्ती चाहिँ आफूले स्वीकार्नै पर्छ होइन, किनभने जुन हिसाबको म मान्छे, अघि हाम्रो प्रकाश सरले पनि भन्नुभयो, मान्छे अनुसारको चाहिँ भएको थिएन फेसबुकमा मेरो पनि स्ट्याटसहरू, त्यो कुरा चाहिँ मेरो पनि गल्ती कहीँ न कहीँ चाहिँ भएकै हो। त्यो कुराहरू चाहिँ अहिले सुधारेर अब हामी चाहिँ फिल्ममै केन्द्रित छौँ, फिल्मकै रिलिजकै मा केन्द्रित छौँ अहिले चाहिँ।
जस्तै तपाईँ एउटा हुन्छ नि फिल्म इन्डस्ट्रीमा काम गर्ने व्यक्ति भनेपछि हजुरलाई चाहिँ एउटा ऐनाको रूपमा हेरिन्छ क्या अडियन्सहरूले। अब यसरी जे मन लाग्यो त्यही फेसबुकमा स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ हजुरको पर्सनालिटीमा केही प्रश्न आउने हो कि होइन, हुन्छ नि अडियन्सले चाहिँ हजुरबाट के सिक्ने भन्ने खालको कुराहरू पनि आउन सक्छ नि त।
होइन, त्यो चाहिँ यस्तो भयो, केही कुराहरू चाहिँ के हुन्छ भने अब तपाईँहरूलाई पनि थाहै छ होइन, त्यो अलिकति कसैले प्रोभोक गर्यो भने चाहिँ टलरेट गर्न गाह्रो हुन्छ नि त कुनै कुनै बेला। हो, त्यस्तो सिचुएसनमा आएको हो, एकछिन आउने पछि हराइहाल्ने सिचुएसन चाहिँ भएको थियो। त्यो मैले चाहिँ आफ्नो गल्ती त्यसमा स्वीकारिसकेको छु, किनभने अब त्यसमा मेरो पनि मिस्टेक देखियो, त्यो स्वीकार्नै पर्छ, त्यो स्वीकारेरै हामी अगाडि बढ्ने त हो नि।
हजुरलाई त धरानको मेयरसँग कम्पेयर गरिराख्नु भएको छ नि।
होइन, अब यस्तो छ कि आफ्नो चलचित्र चलाउने बेला चाहिँ अब अलिकति प्रचार प्रसारमा स्ट्याटसहरू त लेख्नै पर्छ होइन, अब आफ्नो फिल्मको बारेमा अलिकति फेसबुकबाट नै प्रमोट होस् भनेर चाहिँ मैले त्यो स्ट्याटसहरू राखेको हो। अहिले चाहिँ त्यसरी नै अब प्रचार प्रसारमा सबैले गर्नुहुन्छ। निर्माता फिल्म भएको बेला तपाईँले देख्नुभयो होला स्ट्याटस, अब फिल्म रिलिज भइसक्छ त्यसपछि मेरो केही पनि स्ट्याटस आउँदैन।
श्यामाजी, जस्तो नेपाली फिल्म इन्डस्ट्रीलाई कुन रूपले सोचिराख्नु भएको थियो अनि कस्तो रहेछ वास्तविकतामा, र यो इन्डस्ट्रीले तपाईँलाई कसरी welcome गरिरहेछ?
मैले अब नेपाली फिल्मसहरू है, सङ्ग्सहरू स्पेसली युट्युबहरूमा त हेरि नै आएको, पहिल्यैदेखि नै फिल्मसहरू पनि धेरै हेरिरहेको। नेपाली इन्डस्ट्रीमा काम गर्न धेरै इच्छा थियो सानैदेखि। त्यसको लागि त मैले अघि पनि भनिहालेँ, रोहित अधिकारी फिल्मस अनि हाम्रो डाइरेक्टर सरलाई म thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। बाहिरबाट जस्तो हेऱ्यो हामीले त्यो ग्ल्यामहरू है, एक्टर्सहरू हेर्दाखेरि, तर त्यस्तो हुँदैन रहेछ। सबैजना एकदमै प्यारो हुनुहुन्थ्यो मान्छेहरू। हाम्रो केदार दाई एकदमै प्यारो, एकदम उहाँसँग त हामीले पट खेल्यो, धेरै रमाइलो गऱ्यो क्या, फ्यामिली जस्तै भयो। उपासना है, ब्याडमिन्टन खेल्यो, एकदम रमाइलो गऱ्यो। त्यो देख्दाखेरि घमण्डी लाग्छ नि त है हामीलाई हेर्दाखेरि क्यामराहरूमा, इन्टरभ्यूहरूमा, तर त्यस्तो एकदमै हुनुहुँदैन रहेछ, सबैजना एकदमै प्यारो हुनुहुँदो रहेछ।
हजुर, यो फिल्म खेल्नुभन्दा अगाडि नि बाहिरबाट हेरिराख्दाखेरि को चाहिँ धेरै घमण्डी थिए जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई चाहिँ हाम्रो आप्पा शिशिर दाई चाहिँ अब देख्दैखेरि यस्तो उहाँले क्यारेक्टर्सहरू पनि जुन चाहिँ गर्नुहुन्छ है, सो त्यो हेर्दाखेरि चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ होला जस्तो लाग्यो, तर उहाँसँग त एकदमै धेरै आप्पा र छोरीको जस्तै नै बन्डिङ भयो हाम्रो, एकदम राम्रो, एकदम I'm blessed and I feel grateful हजुरसँग काम गर्न पाएँ।
ओके, हजुरको लागि भनेर चाहिँ सिक्किमवासीहरूले एकदमै ग्रान्ड तयारी गरिराख्नु भएको छ अरे हजुर र माइती घरको लागि भनेर होइन, एकदमै स्पेसल हुनेवाला छ अरे सिक्किममा भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो पनि अलिकति खुलाउन मिल्छ भने खुलाइदिनु न।
अभियसली अब म सिक्किमबाट है, सिक्किमको कलाकार यहाँ नेपालमा जुडिनु पाउँदाखेरि सिक्किमको सबैजना धेरै एक्साइटेड हुनुहुन्छ, एकदमै धेरै आश लिएर बस्नु भएको छ, उहाँहरू धेरै एक्साइटेड हुनुहुन्छ। अनि म यो स्टेज मार्फत हाम्रो रोहित अधिकारी फिल्म्स रोहित सरलाई अनि हाम्रो डाइरेक्टर मिलन तामाङ सरलाई thank you भन्न चाहन्छु, किनकि उहाँहरूले रोहित सरले त सधैँ नै डेब्यू आर्टिस्टहरूलाई एउटा अपर्च्युनिटी दिनुहुन्छ। त्यसरी नै म यो फिल्मदेखि नेपाली इन्डस्ट्रीमा डेब्यू गर्न गइरहेको छु। Thank you so much sir. अनि मेरो एक्सपिरियन्स त एकदमै रमाइलो भयो, सबै कास्ट एन्ड क्रुहरूसँग फ्यामिली जस्तो मिलेर हामीले काम गऱ्यौँ। 13 असोजको दिन 29 सेप्टेम्बर हजुरहरू आएर माइती घर हेरिदिनु होला, त्यही रिक्वेस्ट गर्न चाहन्छु। Thank you so much.
ए होइन यार, हात तेरिका, म त बर्बाद गर्छु मलाई यार, होइन यार। त्यसमा मेरो एउटा रुचि चाहिँ छ, ज्योतिष होइन। बाबु मैले तिम्रो पुरा प्रश्न नसक्दा मेरो उत्तर दिन थालेँ, तिम्रो पुरा प्रश्न सुन्नै पाइनँ मैले।
के चाहिँ?
तपाईँ ज्योतिष हो कि होइन भन्ने कुरा भनिदिनु
म ज्योतिष होइन, ज्योतिष होइन, होइन। अङ्कशास्त्र मलाई अभिरुचिको विषय हो, त्यसको बारेमा चाहिँ मैले भन्छु थोडा बहुत होइन, तर म ज्योतिष चाहिँ होइन कि ज्योतिष गर्नलाई त ज्योतिष गर्नु पऱ्यो नि त, म ज्योतिष होइन। हजुर हजुर हजुर, यस, एकछिन एकछिन, यहाँ बाँकी छ नि।
शिशिरजीको लागि रहेछ अनि है सुषमा फेरि ल।
जतिको राम्रो कलाकार हुनुहुन्छ होइन, त्यत्तिकै राम्रो कवि पनि हुनुहुन्छ।
हजुर,
हजुरले लेखेका कविताहरू एकदमै राम्रो हुने गर्छन्,
धेरै धेरै धन्यवाद।
केही लाइनहरू अथवा एउटा कविता चाहिँ सुनाइदिनु।
यति बेला
यो माहौललाई लिएर के कविता याद आउँछ हजुरको दिमागमा?
यो फेरि यस्तो यति बेला भन्ने बित्तिकै फ्याट्टै आउँदैन नि त, आउँदैन। अब यो के अरे यसरी त्यो भन्दै गर्दाखेरि पनि फ्याट्टै नआउने क्या। अनि यो हाम्रो दुईजनाको थियो होइन, यही वान्स मोर होइन, यही नै हो कि होइन। मैले प्राय भनिरहने हामीलाई छोडेर गएको पनि याद हो, हामीले छोडेर जाने पनि यादै हो होइन। आज तिमी छैनौ, भोलि म हुँदैन, केही छैन, कहीँ न कहीँ कतै न कतै बेला कसैको यादमा हामी भेटौँला नि हुन्न। यही हो। Thank you very much.
Okay, लास्टमा हाम्रो केदार सरलाई प्रश्न आएन कि, अनि क्लोज गरौँ होला।
ल अन्तिम प्रश्न केदारजीको लागि अनुपजीले राख्दै हुनुहुन्छ, त्यस पश्चात
तपाईँ त
अस्तिसम्म प्रश्नै प्रश्न प्रश्नै प्रश्न प्रश्नै प्रश्न थियो।
तामाङ मिठो बोल्नुहुन्छ है?
हजुर।
यत्रो बेर प्रश्न नगरिराख्दाखेरि मनमा के खेलिरहेको थियो तपाईँलाई? सबलाई सोधेँ, मलाई सोधेनन्।
तामाङ भाषामा गाली
तामाङ भाषामा के भन्न चाहनुहुन्छ?
याङला चु फिल्म माइती घर चु फुलपाती हाबगेन मुला जम्मा रोग हाले त नेपाङ मिन्जिया या।
बुद्धि दाईको रिप्लाई चाहियो अब यसमा।
कसको?
बुद्धि दाईको तामाङ भाषामा।
होइन भन्नु पर्यो नि, हजुरले पनि भन्नु
प्रश्न गरेकै होइन मलाई रिप्लाई लागि सायद जस्तो लाग्छ मलाई।
तामाङ भाषामा भन्नु पर्यो क्या बुद्धि दाईले, अब दाईले भन्नुभयो नि त त्यही भएर।
अगाडि चोकमा।
मैले चाहिँ तामाङ भाषामा रस फ्यापुला जम्मादन चु मिनिङ ला फुलपाती गुनु याङला फिल्म माइती घर हवाइगेन मुला जम्मासे फुर्सद मिलबलसी च्यासिउगो खराम गामला पाङसिउगो भन्न चाहन्छु।
हजुर, हजुरले
मैले यो अनुभव सुनाएँ भने त करिब करिब 25 दिन जति लाग्छ होला, त्यत्रो लामो त भन्न सकेन। सम्पूर्णलाई मेरो नमस्कार। आजदेखि ट्रेलर रिलिज भएको छ, हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। कस्तो लाग्यो प्रतिक्रिया, जेन्युन प्रतिक्रिया दिनुहोला होइन, जसले चाहिँ सिनेमालाई राम्रो बनाउने हौसला मिलोस्। हाम्रोमा केही खोट छ भने ए भएन है भनेर भन्नुहोला भन्न चाहन्छु।